अर्को बाटोमै एउटा कुरा जोड दिएँ, कुनै पनि बस्ती छिर्नु होइन, गाउँको कुरा नगरौँ, बस्ती छिर्नु, जहाँ बस्ती छ त्यहाँ बाटो छ, त्यो पनि ग्राभेल छ, राम्रो ग्राभेल छ, तर ग्राभेल छ, तर बस्ती छिर्ने बाटो र निस्किने बाटोमा बाटो नै छैन क्या। कहीँ कहीँ ठाउँमा त पिच पनि छ बिचमा, र इन्ट्री पोइन्ट र एक्जिट पोइन्टमा बाटो नै छैन, त्यतिसम्म देखेको छु। अस्ति भर्खरै यो कुरा हो, जहदा वडा नम्बर 2 मा के भएको थियो भन्दाखेरि वडा अध्यक्षज्यूले होइन आफ्नो घरको अगाडिबाट नाला निर्माण सुरु गर्नुभएको थियो। त्यो एउटा कुरा, नाला निर्माण त सुरु गर्नुभयो, त्यो बाटो कहाँबाट सुरु भएको छ र अन्त्य कहाँ भएको छ त्यो त हेर्नु पर्यो नि, त्यो पनि गरेको छैन। त्योमा पनि के गरेको छ, नाला बिच बाटोबाट निर्माण सुरु गरिएको छ, जग्गा अतिक्रमण गरेर, बाटोको जग्गा अतिक्रमण गरेर आधी बाटोबाट नाला त्यो बनाउन खोजेको छ। नाला त सुरु गरेको छ, अन्तिम कहाँ भएको छ भन्दाखेरि माटोले पुरेर अन्तिम भएको छ फेरि।
र कुरा रह्यो सडकको, त सडकको त हाम्रो आज जुन योजना भन्नुभयो त्यसमा त कालो पत्रको एउटा पनि योजना आएन।
त्यसपछि मलाई कस्तो लाग्छ भने यो जुन तपाईँ बाटोको कुरा टोक्नुभयो नि, सायद मलाई लाग्छ जनप्रतिनिधिज्यूहरूले हाम्रो वडै घुम्नु भएको छैन कि जस्तो लाग्छ मलाई है। त्यसले गर्दा चाहिँ यदि वास्तविक तपाईँ फिल्डमा घुम्नु भएको छ भने यो क्वेसन गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दा चाहिँ तपाईँहरू यदि गाउँ गाउँमा टोल टोलमा पुग्नु भएको छ भने सायद मलाई लाग्छ बाटो तोक्नुपर्छ जस्तो लाग्दैन है। त्यसले गर्दा मैले बाटो तोकिनँ, किनभने सबै एउटा बाटो तोक्ने हो भने टाइम धेरै लाग्न सक्छ क्या। त्यसले गर्दा तपाईँको जिम्मेवारी हो, तपाईँको गाउँ, तपाईँको ठाउँ, तपाईँको आँगनमा पुग्ने तपाईँको जिम्मेवारी हो। मेरो बाटो कहाँ बनेको छ छैन, कहाँनिर हो होइन, मैले तोकेर दिने होइन क्या। तपाईँ चाहिँ गएर त्यहाँनिर हेर्ने तपाईँको कर्तव्य हो भन्ने कुरा म स्मरण गराएँ। मेरो कुरा यही हो, तपाईँहरू गएर एकचोटि हेर्नुहोला है। त्यसपछि त त्यसैले म यहाँबाट जोरदार माग गर्दछु, स्थानीय तहले यस विषयलाई गम्भीरतापूर्वक लिई केन्द्रसँग समन्वय गरी स्पष्ट योजना बनाएर यथाशीघ्र कालो पत्रे सडक निर्माण कार्य अघि बढाउनु पर्छ जस्तो लाग्छ मलाई है।
तो जकरा पाछू से आगू तऽ हेबे करतौ, ओहि ला कोइ उपाय नहि छै हमरा आरके। जब अथी वोट लैके समय होइ छै तऽ हमरा आरके रोड बाट छै, पानी घरमे ढुक गेलै, अङ्गनामे ढुक गेलै, सब चीज लीक के ला गेलै आ मुख मुख लगला गेलै, हमरा आरके एगो तिरपालो नहि देलकै। आओर कहीं नहि छै हमरा आरके, जब सुकुम्बासीमे छियै तऽ कोइ उपाय नहि, कुछो नहि छै हमरा आरके अवस्था, तऽ कोइ कुछो हेल्प देतै? जे जे अथी सब छै ओ पानी घरमे ढुकलै, अङ्गनामे ढुकि गेलै, आ तब हमरा आरके लीक के लागल, फिर भी कोइ अवस्था नहि एलै, रोड बाट नहि छै। हमरा आरके चाही सुकुम्बासीके भत्ता। हमरा आरके 60 80 70 बरस कहै छै, हमरा आरके 70 बरस जिए सकबै? आँय, जिए सकबै हमरा आरके 70 बरस? अलानिए छै तऽ हमरा आरके अलानीके कोइ हिसाब होना चाही ने।
त्यसपछि स्वास्थ्य र यिनीहरूभन्दा पनि पहिला रोडको काम आउँछ, जसले गर्दा रोड अपूर्व छ र विकास भएको छैन भन्ने जस्तो मलाई लाग्छ। र जहदा दुईमा अरूको तुलना भन्दा जहदा दुईको अलि एरिया बढी भएर पनि होला कि जहदा दुईमा विकास नभए हो कि बजेट नपुगायो, त्यो त आफ्नो ठाउँमा छ। तर हाम्रो खाल्टो बाटोभन्दा बढी खाल्टो भएको छ। यो सिबुको कामदेखि लिएर हाम्रो भीमपुर बरिया लगभग लगभग भन्नुपर्दा वीरपुरसम्म नै पुरै खाल्टो नै छ। म मेरो व्यक्तिगत कुरा गर्दाखेरि मेरो परिवारको डेलिभरी हुँदाखेरि एम्बुलेन्सलाई फोन गर्दाखेरि होइन, एम्बुलेन्सले के भन्छ, तपाईँको बाटो नराम्रो छ, म यति रुपियाँमा आउँदिनँ, मलाई यति चार्ज दिनुभयो भने आउँछु नत्र आउँदिनँ। त्यो सन्दर्भमा मैले मेरो परिवारलाई बाइकमा लानु बाध्यता परेको थियो। मलाई यो कुरा चाहिँ विचार गरिदिनु पर्यो। यो कुरा बाटोको पटक पटक मैले हाम्रो उपाध्यक्षज्यूसँग राख्दा पनि उहाँको केही सुनवाई अहिलेसम्म भएको छैन। र बाटो क्लियरेन्स गर्नुपर्ने ठाउँमा मैले सरकारी अमिन खटप्पा बारे पटक पटक भन्दाखेरि पनि आज आउँछ भोलि आउँछ, त्यो हुँदा पनि सरकारी अमिन अहिलेसम्म आएको छैन, बाटो क्लियर भएको छैन।
बाटो कम्प्लिट नगरिकन, सुरुबाट स्टार्ट नगरिकन बिचबाट स्टार्ट गरेर अनि बिचमै खतम भइसकेको छ। न सुरुबाट लास्ट भएको छ, बिचबाट नै बिचमा हालिएको छ। के म भन्न चाहन्छु।
मेरो गाउँमा अहिले बाटो बनेको छ, गुणस्तरीयहीन भएको छ बाटो। गुणस्तरीयहीन के भएको छ भन्दाखेरि अहिले एक वर्ष बितेको छैन, बाटो भत्किन स्टार्ट भएको छ। मैले सोसल मिडिया मार्फत र मैले फोन गरेर बोलाइरहँदाखेरि उहाँ अनुगमन गर्नुभयो, तर उहाँले केही त्यसको केही गर्नु भएन, सुधार गर्नु भएन र त्यहाँ एक्सिडेन्ट भएर पटक पटक एक्सिडेन्ट भएर मान्छेहरू अस्पताल पुगेको छ। ठाउँ भनेको कुलहरिया पुलनिर ठ्याक्कै बोर्ड लागेको ठाउँमा।
विकासका कामहरू भन्ने हो भने अहिले जुन सुरुवात गर्दै हुनुहुन्छ त्यो धेरै राम्रो हो। सुरुमै मैले 3 नम्बर वार्डको पुलको बारेमा सुने, त्यो पूर्ण भइसकेको छ भन्ने कुरा आयो, तर मलाई चाहिँ लागेको छैन।
अगर पूर्ण भएको छ भनेदेखि तपाईँहरू कारमा होइन, मोटरसाइकलमा होइन, साइकलमा चढेर त्यो पुल पार गर्नुहोस्, अनि त्यसपछि तपाईँ पूर्ण छ या अपूर्ण छ भन्ने तपाईँ पाउनुहुन्छ। सिधै पूर्ण भयो बनिसक्यो भनेर चाहिँ भन्न सक्नुहुन्न, किनभने म त्यो पुल एक दिनमा लगभग 15-20 खेप म ओहोरदोहोर गर्छु।
भारतीगञ्जदेखि पालिकासम्मको रोड बनाउने कुरा, यो प्रश्न अस्तिको सार्वजनिक सुनवाईमा पनि आएको थियो। यो कुरा बजेट यदि अलरेडी छुट्याइसकेको छ भने काम गर्न किन ढिलाइ भइरहेको छ, त्यो काम छिटो र छरितो किन हुन सकेको छैन, त्यो पनि कुराको जानकारी गरिदिनु हुनको हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ भने भौतिक पूर्वाधारमा नाला सरसफाइ र होम पाइप जडानको 1 लाख रुपियाँ बजेट छुट्याएको थियो। एउटा समस्या के छ भने जब कि मेरो 3 नम्बरमा कुनै नाला नै छैन, त्यो नाला सरसफाइको लागि बजेट किन छुट्याएको छ? नालाहरू हुनु पर्यो नि त सरसफाइ गर्नको लागि।
पनि जानकारी गराउनु होला। यो बजेट बनाउने बेला हामीसँग पनि धेरै त्यस्तो आयोजनाहरू छन्, नभए आफै आफै बनाउनुहुन्छ भने त्यो योजना हामीलाई स्वीकार्य छैन। किनकि तपाईँहरूले बजेट खर्च गर्न सक्नु भएको छैन, सम्बन्धित ठाउँमा दिन सक्नु भएको छैन। हामीलाई भन्नु, हामी उपभोक्ता समिति बनाएर त्यो 65 को 65 करोड अहिले पनि हामीमा हिम्मत छ कि खर्च गर्न सक्छौँ भनेर।
सडक बत्तीको कुरा गर्नुभयो, यो हाम्रो 7 नम्बरमा अहिले पनि धेरैजना छ जसको घरसम्म बिजुली लाइन पुगेको छैन। 7 नम्बरमा हेर्दाखेरि ती ऋषिदेव टोलमा नै जनका सदादेखि पूर्णिदेवी सदाको घरसम्म बिजुली बत्ती नै, बिजुली बत्ती भन्छु, त्यहाँ लाइन पोलमा पुगेकै छैन। हाम्रो 7 नम्बर सिर्सियामा खोलातिर जाने जुन बिचबाट बाटो छ त्यहाँ पनि अहिलेसम्म बिजुली तार कुदेको छैन। र एउटा सुझाव जनप्रतिनिधिहरूलाई, तपाईँहरू भोट माग्ने बेलामा जानुहुन्छ, त्यसपछि तपाईँहरूमा के समस्या छ छैन बुझ्नलाई आजसम्म पुग्नु भएको छैन। तपाईँहरू योजना लिएर आउनुहुन्छ, तर हामीलाई कुन योजना चाहिएको छ, हामीलाई के चाहिएको छ अहिले, त्यो कुरा चाहिँ सोध्नलाई कहिले जानु भएन।
रहेछ जनप्रतिनिधिहरूलाई। अघि हाम्रो पत्रकार महोदयले भन्नुभयो जनताले धेरै सेवा पाइरहेको छ। त मलाई जाने अनुसार अहिलेसम्म जनताले केही सेवा सुविधा पाइरहेको छैन। जनताले कसरी सुविधा पाएको छ? जनप्रतिनिधिले सेवा सुविधा अहिले पाइरहेको छ। जनप्रतिनिधिको लागि तलब छुट्याएको छ, भत्ता छुट्याएको छ, अब पेट्रोलको छुट्याएको छ। अघि अब कुरा गर्नुभयो अमेरिका र इजरायल इरानको अहिले कारणले हाम्रो पेट्रोलको भाउ बढेको छ र हामीलाई त्यसमा पनि मार्का हाम्रो जनता नै छ। जनप्रतिनिधिलाई त के छ त, पेट्रोल त दिइहाल्छ नि। म सातैवटा वडा अध्यक्षहरूलाई म प्रश्न गर्दैछु र तपाईँ यो वर्षमा कति पैसा छुट्याएको थियो र कति पैसाको काम गर्नुभयो, कुन कुन काम गर्नुभयो, त्यो पनि सातैवटा वडा अध्यक्षहरूलाई भन्नुहोला। र यदि यो जहदा गाउँपालिकालाई नमुना बनाउनु छ भने, विकास गर्नु छ भने मेरो तर्फबाट म एउटा अफर दिन चाहन्छु कि आजदेखि जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू र कार्यपालिका सदस्यहरू, उपमेयर, मेयर, उपमेयरज्यूहरू कुनै पनि सेवा सुविधा नलियोस् र म पर मन्थ म आफ्नो व्यक्तिगत तर्फबाट म 2100 रुपियाँ म सहयोग गर्छु जहदा गाउँपालिकालाई। अर्को प्रश्न छ, जुन अस्ति करार कर्मचारी थियो 53 जना कि कतिजनाको त्यो करार लिस्टमा थियो, त्यो 53 जना मध्येमा कतिजनालाई हटाइयो र कतिजनालाई पुनः राखेको छ? यदि पुनः राखेको छ भने त्यसको विज्ञापन गरेको छ कि छैन, त्यसको बारेमा पनि भनिदिनु पर्यो।
के छ भन्दाखेरि हाम्रो बजेट चाहिँ 65 करोड 84 लाख 66 करोड छ, तर त्यसको खर्च पुँजीगत खर्च भनेको हाम्रो कति 32% छ है। तपाईँ भन्नुहुन्छ कारण के देखाउनुहुन्छ भन्दाखेरि युएस इरान इजरायलको त्यो गर्दाखेरि युद्धले गर्दा हाम्रो काम रोकेको छ। हामी माटो ढुङ्गा बाटो के अरे बालुवा गिट्टी चाहिँ त्यो देशबाट ल्याउँछौँ, सबभन्दा पहिलो प्रश्न। किनकि तेलको कुरा मात्र आउँछ, हाम्रो आउने भनेको तेल मात्रै हो जुन कि सरकारले तपाईँहरूलाई उपलब्ध गराएकै छ है। कुनै पनि कुराको सार्वजनिक गर्ने गरी सूचना निकालिएको हुँदैन। कुनै पनि कुरा छ, अस्ति भर्खरैको कुरा आदिवासीको लागि केही आवास आएको थियो होइन, तपाईँको अन्तिम दिनमा जुन दिन म्याद सकिने मिति थियो त्यो दिन सार्वजनिक गरिएको छ। के सरकारले त्यही दिन पठाएको हो त त्यो आवास योजना जुन सुकुम्बासीको लागि थियो? अब तपाईँहरूले त बजेट छुट्याइदिनुहुन्छ, काम गराउनुहुन्छ, तर त्यसको अनुगमन चाहिँ कति बेला गर्न जानुभएको छ त्यो कुरा है। तपाईँहरूले सडक बत्तीको कुरा गर्नुभएको छ, धेरैजसो ठाउँमा अहिले जानु धेरै गाउँ त्यहाँ सडक बत्ती नै छैन क्या। तपाईँहरूले भन्नुहुन्छ यति बत्ती जडान गरेको छौँ, हरेक वर्ष त्यसको बजेट आउँछ। एक वर्षमा बत्ती फ्युज हुन्छ, हाम्रो घरमा लगाएको बत्ती चाहिँ तपाईँको 5 वर्ष 6 वर्ष जाने, तर सरकारी पैसाको बत्ती चाहिँ तपाईँहरूको हरेक वर्ष चेन्ज हुने, त्यो कुरा भयो। यहाँ आफन्तवाद, नातावाद, कृपावाद हुँदैछ हाम्रो पालिकामा। जो आफ्नो मान्छे छ उहाँलाई टेन्डर दिने, उहाँलाई सबै कुरा दिने, किनकि टेन्डरको खुल्ला आह्वानै हुँदैन क्या, भयो भने पनि त्यसको सुनवाई नै हुँदैन। टेन्डर आह्वान हुन्छ या कुनै पनि सूचना त प्रकाशित हुन्छ, तर त्यसको नतिजा रिजल्टहरू केही सार्वजनिकै हुँदैन। अस्ति भर्खरै यो कुरा हो, 6 महिना अगाडिको हाम्रो पालिकामै केही कर्मचारीको लागि नियुक्तिको लागि त्यो खोलिएको थियो, विज्ञापन खोलिएको थियो, त्यसको रिजल्ट चाहिँ अहिलेसम्म प्रकाशित भएको छैन। अब त्यहाँ मान्छे कहाँबाट आयो, के भयो, कि मान्छे नै नराख्ने भयो, त्यो कुरा पनि तपाईँहरूले सार्वजनिक गर्नुपर्छ। के छ भन्दाखेरि कुनै पनि सडकको बारेमा भन्ने हो भने पूर्वाधार विकासमा तपाईँको 1 किलोमिटरको उदाहरणको लागि 1 किलोमिटरको सडक आयोजना आएको, सडकको लागि पैसा छुट्याएको छ, त्यो सडक 1 किलोमिटर कहिल्यै बन्दैन, 90 मिटर 80 मिटर बन्छ क्या, ए सरी 800 मिटर र 900 मिटर बन्छ, त्यो 1 किलोमिटर 1000 मिटर कहिल्यै बनेको छैन। तपाईँ जानु कुनै सडक जोड्ने त्यो छ भने त्यहाँ हेर्नु बिचमा चाहिँ के हुन्छ भन्दाखेरि सडकै गायब भएको छ। अब हाम्रो हरेक पालिकामा एउटा नगर अस्पताल हुनुपर्ने छ भन्ने संविधानमा छ वा भनिएको छ पहिलेदेखि नै, हाम्रोमा त त्यसको के अरे जिकिर नै गरिएको छैन। कहाँ छ त नगर अस्पताल, कहाँ छ त हाम्रो पालिकाको अस्पताल? खोइ हाम्रो अहिले पनि केही भयो भने हामी चाहिँ उहाँ विराटनगरै कुद्नुपर्छ, हाम्रो छेउछाउमा केही छैन। बजेटको अभाव छ भन्नुहुन्छ तपाईँहरू, म देख्दिनँ बजेटको अभाव। 65 करोड सानोतिनो कुरा हो, 65 करोडको कामै गर्न सक्नु भएको छैन, तपाईँ भन्नुहुन्छ बजेटको अभाव छ। पहिले त्यो 65 करोड रुपियाँ खर्च गरेर देखाउनु, 65 नगर्नु 60 गरेर देखाउनु न। बजेटको अभाव छैन क्या। तपाईँहरू अरू अरू देशलाई दोष दिनुहुन्छ, आफ्नो पालिका बनाउने ठाउँ, देश बनाउने ठाउँमा अरू देशलाई दोष दिन मिल्छ, पालिका बनाउनेमा मिल्दैन। त्यो देशलाई दोष दिनु, तर देशले पनि तपाईँहरूलाई चाहेको जति पुगेको जति त्यति दिएकै छ। कर नउठे पनि, तपाईँको राजस्व सङ्कलन नभए पनि तपाईँलाई बजेट दिइरहेछ, तपाईँलाई विकास गर्न दिइरहेछ कि ताकि भोलि गएर त्यही पालिका त्यही ठाउँ चाहिँ पछि गएर राम्रो काम गरेर राजस्व सङ्कलन गर्न सकाओस्।
वडा कार्यालय वडा नम्बर 5 मा भएको क्रियाकलाप श्री वडा अध्यक्ष मुन्सी मुर्मुजीसँग मलाई क्वेश्चन छ। हाम्रो र हाम्रो मेयर साहबसँग पनि क्वेश्चन छ। उहाँले चुनावको टाइममा जाँदा भन्नुभयो कि म धेरै कमाएको छु, जनताहरूलाई सेवा गर्नको लागि उम्मेदवार दिएको छु, जनतालाई सेवा गर्छु, धेरै विकास गर्छु। र मेरो गाउँमा वार्ड नम्बर 2 साबिकको जहदा गाउँपालिका 5 नुनिया टोलमा तपाईँले अस्ति जाँदा भन्नुभयो कि त्यो बाटो पूर्वदेखि पश्चिमको बाटो छ, त्यो बनाइदिन्छु। अहिलेसम्म न आरसिसी दिनुभएको छ, न बाटो बनाइदिनु भएको छ, न मुख चाहे मुख जुन छ उत्तर दक्षिणको बाटो त्यो 20 फिट छ, न एम्बुलेन्स जान्छ न के अरे दमकल जान्छ। आगो लाग्यो भने पुरै गाउँ समाप्त हुन्छ। भर्खर भर्खर भूमि आयोग सरसँग म बिहानै कुरो गरेँ वडा नम्बर यो जहदा गाउँपालिकाको लागि सर यो सुकुम्बासीको जुन छ त्यो के अरे सुकुम्बासीको लागि फारम जुन भरिराख्नु भएको छ त्यसको परिपत्र माथिबाट आएको छ त आएको छैन। अनि यहाँ त मुन्सी सरले भरिराख्नु भएछ 1020 रुपियाँ लिएर होइन, र 300 लेखाइ पैसा लिइराखेको छ होइन। त्यसो गर्छ भने उसलाई कारवाही हुन्छ होइन भन्नुभयो, ऊ लिन पाउँदैन। सरले त सही कुरा भन्नुभयो, तर मुन्सीजी सरसँग म एमजी टाइम्सलाई पनि बोलाएको थिएँ त्यतिखेर, आफ्नो पैसा पनि खर्च गरेँ, खुवाएँ पियाएँ, जनताहरूलाई पानी पनि खुवाएँ र उहाँको गुनासो पनि सुने। यो मेरो गुनासो होइन, जनताहरूको गुनासो हो। सुन्नु, त्यो 1020 रुपियाँ सुकुम्बासी फारम भर्नको लागि तपाईँको के छ, लिन सक्नुहुन्छ? छ आएको नियम छ छैन भने किन लिनुहुन्थ्यो? वडा नम्बर 7 को अध्यक्षसँग कुरा गर्दा अस्ति मैले भने सर तपाईँ वडा कार्यालयमा न्यायिक समिति यो संयोजक राख्नुभएछ, तपाईँ त कहिले 12 बजे आउनुहुन्छ, कहिले 11 बजे आउनुहुन्छ होइन, उहाँ चाहिँ हेर्दिनँ, कहिले आउनुहुन्छ त महिनामा 5 चोटि मात्रै आउनुहुन्छ अरे। उहाँले स्वयं भन्नु, मसँग यो प्रमाण छ, भिडियो बनाएको छु। हो के यस्तै यही पाराले हाम्रो जनताहरूले सेवा पाउने हो? अब कर्मचारीको उपस्थितिको बारेमा हाम्रो मेयरजी जितेर त आउनु भएन, उहाँ त जित्नुभयो। यो प्रजातन्त्रको जमाना हो, चारवटा दल उठ्छ, सबैले जनताले सबैतिर लागेको हुन्छ, एउटा नेतालाई चुन्छ। जितेपछि ऊ सबैको प्रतिनिधित्व गर्ने हो कि आफ्नो पार्टीको प्रतिनिधित्व गर्ने हो? यदि आफ्नो पार्टीको प्रतिनिधित्व गर्ने हो भने यो प्रजातन्त्रलाई हटाउनुपर्छ, त्यस्तो प्रजातन्त्र मलाई स्वीकार्य छैन। अब कर्मचारीको बारेमा सानो सानो कर्मचारीहरू 9:30 बजे आइदिने, ठुलो ठुलो कर्मचारीहरू चाहिँ 12 बजे आउने, 11 बजे आउने होइन।
मैले सानो कर्मचारीले पनि अस्ति जहदा गाउँपालिकामा भने तपाईँहरू 9:30 बजे किन आउनुहुन्छ, के कामको लागि? अब कर्मचारीहरू 11 बजे 12 बजेतिर आउनुहुन्छ, तपाईँहरू पनि 11 बजे 12 बजेतिर आउनु। प्रहरी चौकी शान्ति सुरक्षाको लागि हुन्छ। हाम्रो गुनासो छ, धेरै जनताहरूले हामीलाई गुनासो गरेको छ, प्रहरी चौकीमा मुद्दाहरू हाल्छौँ तर हाम्रो मुद्दाहरूको सुनवाई हुँदैन रे। र त्यो किन हुँदैन म प्रहरी प्रशासक प्रहरी इन्चार्जसँग सोध्न चाहन्छु। हाम्रो नेपाल कृषि प्रधान देश हो, होइन? कृषि प्रधान देश हो। र म यो क्वेसन मेयरजीसँग गर्न चाहन्छु कि तपाईँले जित्दा जित्दा अब नजिक आइहाल्यो चुनावको टाइम पनि, एक साल आयो होइन, एक साल आयो, 4 सालमा किसानको लागि के सोच्नुभयो? न सिँचाइको व्यवस्था छ, न बाटोघाटोको व्यवस्था छ, न पानीको व्यवस्था छ, न डिएपी युरियाको व्यवस्था छ। बारीबाट ल्याउँदा उसलाई प्रहरीले पैसा लिन्छ, न तपाईँले व्यवस्था गर्नुहुन्छ। के किसानहरूले किसानी नगरेर आत्महत्या गर्न तपाईँको सोच छ भने त्यो पनि जवाब दिनुहोला। अहिले हाम्रो युवाहरू रोजगार नपाएर धेरै बेरोजगार भएर आत्महत्या गरिरहेको छ, नसाको सुईहरू लिइरहेको छ। त्यसको लागि पनि योजना कुनै निकालेर, बजेट निकालेर स्वरोजगार बनाउने कुनै नीति निर्धारण गर्नु भनेर म हजुरसँग अनुरोध गर्न चाहन्छु।
युवा रोजगार सम्बन्धमा अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले सबै कुराहरू प्रस्तुत गर्दै गर्दाखेरि युवाको सन्दर्भमा म कहीँ पनि एउटै पोइन्ट मैले भेटिनँ। अहिले हाम्रो देशको जुन अवस्था छ, जुन हामी सरकार पाएका छौँ, त्यसको then युवा हो। सायद मलाई लाग्छ जेनजी आन्दोलन नभएको भए यस्तो परिवर्तन पनि हुँदैन थियो। तर विडम्बना हाम्रो जहदा गाउँपालिकामा युवाका लागि के गरेको छ देख्नु भएको छ कतै? प्रत्येक पालिकामा वडा स्तरीय, पालिका स्तरीय वडा अध्यक्ष कप, पालिका स्तरीय गाउँपालिका अध्यक्ष कप कहीँ गराएको छ? सुन्नु भएको छ? देख्नु भएको छ? किनभने चासै छैन क्या। खै त युवा, खै त युवा खेलकुद, खै स्वास्थ्यको लागि खेलकुद, खै राष्ट्रको लागि खेलकुद। आज चाहिँ जहदा गाउँपालिकाको ललित राजवंशी खेल्दै गर्दाखेरि गर्वले हाम्रो जहदा गाउँपालिका खेल्दैछ भनेर भन्ने, अनि चाहिँ विकासको लागि खेलकुदको लागि बजेट विनियोजन नगर्ने, यो कहाँ हो? कागजी घोडा मात्रै कुदाएर भएन, व्यवहारमा लागु हुनु पर्यो भन्ने कुरा म जोरदार माग गर्दछु। र युवाको विषयमा चाहिँ खेलकुद, रोजगार, सिपमूलक शिक्षाहरू, प्राविधिक शिक्षाहरू, ड्राइभिङका कुराहरू, व्यावसायिक तालिमहरू, इलेक्ट्रिसियन तालिमहरू महिलाका लागि, युवाका लागि, तिनीहरूको लागि व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। जहदामा किसानले उत्पादन त गर्छन्, तर उचित भण्डारण र व्यवस्थित कृषि बजारको अभाव छ। अब एउटा किसानले त उत्पादन त गर्छ नि, तर तपाईँको त्यो उत्पादन बेच्नका लागि विराटनगर जानु पर्यो भने त्यसको आम्दानी भन्दा बढी तपाईँको भाडै लाग्छ क्या। अनि कहाँबाट चाहिँ विकास हुन्छ त? कहाँबाट चाहिँ समृद्ध जहदा बन्छ त? कहाँबाट चाहिँ किसानको वृद्धि हुन्छ त? कसरी चाहिँ किसान चाहिँ अगाडि बढ्छ? हाम्रो जहदा गाउँपालिकाको 4 नम्बर वडामा रहेको दुर्गा मन्दिर रामचोक स्थित दुर्गा मन्दिर फिल्ड छ कि छैन? त्यहाँनिर हामी कृषि बजार बनाउन सक्छौँ कि सक्दैनौँ? त्यहाँनिर कोल्ड स्टोर बनाउन सक्छौँ कि सक्दैनौँ? स्थानीय उत्पादनलाई त्यहाँ भण्डारण गर्न सक्छौँ कि सक्दैनौँ? त्यहाँनिर चाहिँ 100वटा 150वटा सटर निर्माण गर्न सक्छौँ कि सक्दैनौँ? त्यसरी यदि त्यहाँनिर गर्न सक्यौँ भने महिनाको मलाई लाग्छ 5 देखि 7 लाख रुपियाँ एक महिनामा आम्दानी हामी गर्न सक्छौँ। हाम्रो जहदा गाउँपालिका यति ठुलो छ, खोइ त लक्ष्मीनिया बजार व्यवस्थापन, पानी पर्दाखेरि व्यापारीहरू भाग्नुपर्ने, प्लास्टिक ओढाउनु पर्ने, खोइ त बजार व्यवस्थापन। आज चाहिँ तपाईँको एउटा बिरामी हुँदाखेरि एम्बुलेन्स रोक्नुपर्ने, बाटोमा बजार लगाउनु पर्ने, खोइ त बजार व्यवस्थापन, खोइ त कृषि बजार, खोइ कोल्ड स्टोर, खोइ तपाईँको बजारीकरण। जिम्मेवार व्यक्ति घुम्नु नै भएको छैन, अवसर खोज्नु नै भएको छैन, लगानी कहाँनिर लाउने, कहाँबाट चाहिँ हामी आम्दानी गर्न सकिन्छ भन्ने कुरा तपाईँहरू गर्नु नै भएको छैन क्या। चुनाव जितो, कार्यालयमा बसो, कार्यालय कटाए 10 to 5, सरकारी जागिर कहिले जाला घाम भने जस्तो अब चाहिँ नेचर खतम गरौँ क्या। त्यसपछि खेलकुद विकास सम्बन्धमा आज 5 वर्ष बितिसक्दा पनि एउटै गेम भएको छैन कहीँ पनि भन्ने कुरा तपाईँहरूमाझ मैले जानकारी गराएँ। युवा शक्तिलाई चाहिँ जागरुक बनाउनुपर्छ, युवालाई अवसर दिनुपर्छ। युवालाई अवसर दिइसकेपछि म सबैजनालाई क्वेसन गर्न चाहन्छु, कतिजना वडा अध्यक्षले चाहिँ वडा स्तरीय खेलकुद टिम गठन गर्नुभएको छ?
रिपिट नगरिकन
अब कोही कसैलाई पनि मैले सुरुमा भनिसकेँ, आफ्नो जिम्मेवारी तपाईँ आफ्नो इमान्दारीपूर्वक निभाउनु भयो भने कसैको माइका लालले एउटा क्वेसन गर्न सक्दैन। त्यसले गर्दा चाहिँ तपाईँले कमी कमजोरी गर्नु भएको छ भने, तपाईँसँग जवाब छ भने जवाबसहित आउनु होला, तर त्यस्तो काम चाहिँ नगरिदिनु होला भन्ने कुरा म गर्छु।
होइन, प्रश्न नगर्नु भनेको छैन तपाईँलाई।
ल एकछिन, ल बाटो त बनाइयो तर कुला नाला छैन।
तपाईँको जहदाको 4 नम्बरमा गएर हेर्नुहोला, बाटो पक्की जुन तपाईँको रामचोकदेखि विराटनगर के अरे सुन्दरी मठसम्म निकालिएको छ, त्यो बाटोले कतिजनाले चाहिँ तपाईँको सेवा सँगसँगै शास्ति पनि भोग्नु परेको छ क्या। के छ भने दुवैतिरबाट बाटो बनो, बिचमा पानी परिदिन्छ, गाउँ बस्ती छ, डुबेर तपाईँको यति यति चाहिँ तर्नुपर्ने अवस्था छ क्या। यस्तो गुनासोहरू पनि आइरहेछ। त्यसमा चाहिँ सम्बन्धित वडाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूले ध्यान दिनुहुनेछ भन्ने म सुझाव दिन चाहन्छु। त्यसै गरी खानेपानी ट्याङ्की सञ्चालन तथा वितरण सम्बन्धमा म घुम्दाखेरि प्रत्येक वडामा हेर्छु, खुसी लाग्छ, हाम्रो ट्याङ्की बनिसक्यो, तर पानी कहिले खाने हामी, पानी कहिले खाने हामी? त्यो सोको लागि हो भने ब्यानर राख्नु पर्यो। हामी चाहिँ सोका लागि बनाएका छौँ भनेर ब्यानर टाङ्दिनु, त्यहाँनिर पर्यटन आउँछ र हामी कर कलेक्सन गरौँ, टिकट कलेक्सन गरौँ, पैसा कमाउँ। होइन भने जनताको सेवाका लागि हो भने, पानी खानका लागि हो भने त्यो सञ्चालन गर्नका लागि स्थानीय सरकारबाट भएन भने प्रदेश सरकार र प्रदेश सरकारबाट भएन भने केन्द्र सरकारबाट समन्वय गरेर सहकार्य गरेर भए पनि हामी छिटो छरितो पानी खान पाऊँ। त्यसपछि कार्यालयको सेवा सञ्चालन सम्बन्धमा म कुनै वडा कार्यालयमा गएर हेर्छु, महिला बालबालिका वृद्ध अपाङ बसिरहेको हुन्छ, वडा अध्यक्षज्यूलाई फोन गर्दाखेरि म कार्यक्रममा छु। अति गरौँ अत्याचार नगरौँ, अति गरौँ अत्याचार नगरौँ। के अत्याचार गरिसकेपछि रिजल्ट आउँछ।
छ। यो त जमाना हो प्रजातन्त्रको, होइन? तपाईँ 5 सालको लागि जित्नुभयो, कैलाश अङ्कल पनि 5 सालको लागि जित्नुभयो, उहाँले आफ्नो मान्छेहरूलाई गाउँपालिकामा राख्नुभयो, होइन? उहाँ अनुभव हुँदा जुन कर्मचारीलाई राख्नुभयो 5 सालमा त उहाँ अनुभव हुनुभयो, होइन? अनुभव हुनुभयो। अब तपाईँ दाइ जित्नुभयो, उहाँको मान्छेलाई हटाएर तपाईँले राख्नुभयो। अनुभव भएको मान्छेहरू कर्मचारी हट्दै जाने र नयाँ मान्छेहरूलाई कर्मचारीलाई राख्दै जानु, यो पनि मलाई अलि राम्रो लागेन। कि कुरा के छ भने हाम्रो बजेट बाटोघाटो बन्नको लागि उदाहरणको लागि सपोज that 1 लाखको जान्छ भने त्यहाँ डाइरेक्टै त्यहाँ यहाँबाट निर्देशन जान्छ, तपाईँ 50,000को काम गर्नुहुन्छ भने म दिन्छु, गर्नुहुन्न भने म दिँदिनँ। म बाबा भन्छु तपाईँको पनि बालबच्चा छ, 1 लाखमा 80,000को काम गरिदिनु नि, 20,000 तपाईँ पनि खाइदिनु।
हाम्रो जहदा गाउँपालिका कतिको जिम्मेवार हुनुहुन्छ भन्ने कुरा यो पत्रले जनाउँछ है। हामीमा चाहिँ पत्र आउँछ, तर आएको जहदा गाउँपालिकामा चाहिँ सम्बन्धित वडामा फरवार्ड गरिदिँदैन। यदि सम्बन्धित वडामा फरवार्ड गरेको हो भने सम्बन्धित वडाले चाहिँ कार्यान्वयन गरिदिँदैन। भनेपछि कतिसम्मको इमान्दार हुनुहुन्छ हाम्रो प्रतिनिधिहरू, कतिसम्मको इमान्दार हुनुहुन्छ हाम्रो प्रतिनिधिहरू। यो पत्र हो, यसमा चाहिँ तपाईँको 2082 10 महिना 2082 12 महिना 10 गतेदेखि 10 दिनभित्र मिति 2082 12 महिना 19 गतेसम्म म वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई सोध्न चाहन्छु, कतिवटा फर्म भरेर पठाउनु हो, कतिवटा फर्म भरेर पठाउनु हो? त्यसपछि प्रत्येक वडा अध्यक्षज्यूहरूले तपाईँहरू राज्यले दिएको एउटा भुइँ मान्छेको लागि सेवा सुविधा प्रवाह गर्छ भने तपाईँहरूले सेवा प्रवाह गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्। राजीनामा दिँदा हुन्छ क्या? राजीनामा दिँदा हुन्छ। गर्न सक्नुहुन्न भने हात खडा गर्नुहोस्, हात खडा हुन्छ, हात खडा गरेर जानुहोस्। त्यसले गर्दा तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, सुकुम्बासीको लागि समस्या आउँछ भने तपाईँहरू उजागर गर्नुपर्छ। गाउँ गाउँमा टोल टोलमा वडा सदस्यहरू किन खडा होला महोदय? वडा सदस्य मार्फत हुन्छ कि सूचना सम्प्रेषण गरेर हुन्छ कि अगुवा युवाले भनेर हुन्छ कि सामाजिक सञ्जालको प्रयोग गरेर हुन्छ कि वडा स्तरीय प्रत्येक वडाको सामाजिक सञ्जाल ग्रुप बनाएर हुन्छ कि तपाईँको एउटा वडा नम्बर 4 को जस्तै जहदा गाउँपालिकाको फेसबुक पेज बनाएर हुन्छ कि कसरी हुन्छ, सूचना सम्प्रेषण गरेको हुनु पर्यो। यस्तो कार्य चाहिँ कहीँ कतैबाट आउँछ भने यसमा चाहिँ हामी मान्दैनौँ र मान्य हुने छैन। यो चेतावनी पनि होस्।
ई औरत सब कहलकै कि चले चल, चले चल लक्ष्मणिया पंचायत में ना जे पबनी के पैसा देतौ 2000 रुपया। रुकू न बोलियो, केना न बोलियो। आ ठीक है सब एक बात ई रखै छियै कि सबके भत्ता मिलै छै बूढ़ सबके, हम सब मर जेबै तऽ भत्ता नहि मिलतै, हम सब मर जेबै हम सबके भत्ता नहि मिलतै। हेलो, हाँ 60-65 वर्ष कहै छै बालेन सरकार कऽ देलकै है, तऽ हम सबके तऽ 60 वर्ष हो गेलै है, भत्ता मिलै के नहि, हम सबके घरवलाके मर जेतै।
अलिक छेउमा लानु।
आब बोलल बात तऽ कहै छै नहि बोलै ला, नहि कहै छै बोलै ला। सरकारके कहै जाइ छै कोइ दुख तकलीफ तऽ कोइ देखी नहि सकै छै।
बालबालिकाहरू है सबैजना हुन्छन्, तपाईँको त्यहाँनिर सेवा लिँदै गर्दाखेरि एउटा साइनको लागि चाहिँ विराटनगर पुग्नु पर्ने अवस्था छ। वडा अध्यक्षलाई तपाईँको दिउँसै चाहिँ बत्ती बालेर खोज्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थाको अन्त होस् भन्ने म यहाँ कार्यक्रमका अतिथिज्यू, यहाँका हाम्रो गार्जेन, हाम्रो जिम्मेवार, हाम्रो अभिभावक, यस गाउँपालिकाका अध्यक्ष आदरणीय जितेन्द्र प्रसाद शाहज्यूलाई म अनुरोध गर्न चाहन्छु, यस्ता कुराको छानबिन होस्, त्यो कुरा गरियोस् भन्ने कुरा म भन्न चाहन्छु। त्यहाँको कर्मचारीहरूले तपाईँले गरेको सूचना सम्प्रेषणको जानकारी हुँदैन भने त्यसमा पनि हजुरले चाहिँ कडा अलिकति एक्सन लिइदिनु हुनेछ भन्ने म हजुरलाई पनि जानकारी गराउन चाहन्छु। आयो तपाईँको कृषि मल बिउ बिजन सिँचाइ कृषि औजारको सम्बन्धमा। कृषि खेत छ, बिउ छैन, मल छैन, सिँचाइ छैन, प्राविधिक कृषि उपकरण छैन। त्यसरी भएन भने हामी त भन्छौँ नि गर्वले हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो भनेर क्या। तपाईँको हाम्रो जहदा गाउँपालिकाका अधिकांश मान्छेहरू चाहिँ कृषि पेसामा आधारित छन्। कृषि पेसाले गर्दा आफ्नो जीविकोपार्जनदेखि लिएर आफ्नो बालबालिकाको, आफ्नो छोराछोरीको शिक्षा दीक्षादेखि लिएर बिरामीदेखि लिएर हरेक कुराहरू परिपूर्ति गरिरहेछन्। तर हामी जिम्मेवार पदमा बसेका, जिम्मेवार ठाउँमा बसेका जनप्रतिनिधिज्यूहरूले चाहिँ बेलैमा खाद मल बिउ बिजन उपलब्ध गराइदिनु भएन भने त्यहाँबाट चाहिँ सोचे जस्तो उत्पादन चाहिँ भइरहेको छैन। त्यसले गर्दा चाहिँ यो व्यवस्थापन पनि गरिदिनु हुनेछ भन्ने म हजुरहरू समक्ष म यो जानकारी गराउन चाहेँ। पछि आपतकालीन सेवा विस्तार व्यवस्थापन सम्बन्धमा छ। आपतकालीन सेवा विस्तार सम्बन्धमा के छ भने अब धेरै कुराहरू उठिसक्यो। मैले पनि सामाजिक सञ्जालमा कतिचोटि विराटनगरमा जाँदाखेरि तपाईँको कटहरी गाउँपालिकादेखि सञ्चालन, विराटनगर महानगरपालिकादेखि सञ्चालन, द्वारा सञ्चालन, नेपाल सरकारबाट सञ्चालन, फल्ला फल्ला के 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 गाउँपालिकाद्वारा सञ्चालन। तर अहिलेसम्म मेरो आँखा तर्सिसक्यो जहदा गाउँपालिकाबाट एम्बुलेन्स सञ्चालन भनेर चाहिँ कहीँ लेखेको मैले देखिनँ क्या। र धन्यवाद छ हाम्रो, धन्यवाद छ। अघि प्रस्तुत गर्दै गर्दाखेरि कुरा राख्नुभयो, मलाई खुसी लाग्यो। सकेसम्म छिटै सञ्चालन होस् र सेवा पाओस् भन्ने म अपेक्षा गर्दछु। तपाईँको कार्यालयमा सेवा गरी आउँछ भने सकेसम्म हजुरहरूले सबै कुराहरू सहजीकरण गरिदिनु होला, निवेदन समेत हजुरहरूले नै लेखिदिनु होला भन्ने म माग गर्दछु, जानकारी गराउँदछु। त्यसपछि कल कारखाना रोजगार केन्द्र सञ्चालन सम्बन्धमा मैले भने नि हाम्रो जहदा गाउँपालिका धेरै ठुलो छ। एउटा महादेवकोट भयो, हाम्रो केन्द्रबिन्दु के अरे लक्ष्मीनिया गाउँपालिका भयो, त्यसपछि हाम्रो रामचोक भयो, जुन तपाईँको रङ्गेली विराटनगर र हाम्रो जहदा गाउँपालिकाको मिड पोइन्ट पर्छ। त्यहाँनिर यदि हामी कृषि बजार मात्रै बनाउन सक्यौँ भने विदेशबाट आएका युवाहरूले चाहिँ स्वत रोजगार आफै गरिहाल्छ क्या। गोजीमा पैसा छ, रोजगार गर्ने ठाउँ छैन क्या मान्छेको। त्यसले गर्दा चाहिँ त्यहाँनिर यदि हामी कृषि बजार बनाउन सक्यौँ भने, नयाँ बजारको बजारले यहाँ उठाएर ल्याउन सक्यौँ भने, त्यहाँनिर व्यवस्थित बजार बनाउन सक्यौँ भने, सटर निर्माण गर्न सक्यौँ भने, दुर्गा मन्दिरमा तपाईँको सामुदायिक भवन बनाउन सक्यौँ भने त्यहाँनिर चाहिँ गाउँमा चाहिँ लाखौँ खर्च गरेर टेन्ट गर्नुपर्ने आवश्यकता हुँदैन क्या। स्वास्थ्य सेवा विस्तार सम्बन्धमा यो स्वास्थ्य सेवाको बारेमा खुसी लाग्यो मलाई। यहाँनिर एउटा कम्तीमा जहदा गाउँपालिकामा पनि एउटा गर्वलायकको भन्नुपर्ने एउटा हस्पिटल बन्दैछ। त्यसरी नै प्रत्येक स्वास्थ्य चौकीहरूमा पनि यस्तै सेवाहरू सञ्चालन होस्, विस्तार होस् भन्ने पनि म सुझाव दिन चाहेँ।
रोडके उ रोडके विवादमे ठीके छै। अथी रोडमे रोडके हमर अथी नमरीमे से अलानीमे दऽ हम नमरीके कर तीर रहल छै बार बार। उ रोडके विवादमे बड़ हर घड़ी विवाद भए रहल छै। आब कोनो चीज रोपै छियै, लगाबै छियै फसल, ओ रोड दए कऽ जाइ छै तऽ गरू हुलका दै छै, बकरी हुलका दै छै। ओ रोडके ओतऽसँ काटि कऽ सारि कऽ अलानीमे दऽ नमरीसँ सारि कऽ अलानीमे पड़ना चाही।
कृषि औजारहरू वितरण गर्दै गर्नुभएको छ। त्यो कृषि यन्त्र बिक्री वितरण गर्ने क्रममा अब लगभग लगभग 75% जग्गाहरूमा मकै लागिरहेको छ। त त्यो मकैलाई काट्ने एउटा औजारको व्यवस्था गरिदिनु पर्यो। जस्तो पावर टिलरहरू जस्तो one line machine, one line cutter machine, maize harvester भनेर पनि आउँछ, त्यो धेरै मूल्य पनि पर्दैन। त्यो गरिदियो भने किसानहरूलाई धेरै सुविधा हुन्छ। तपाईँहरूले स्प्रे मसिन या कुनै चिज वितरण गर्नुहुन्छ यहाँबाट त जस्तो स्प्रे मसिन वितरण गर्दा 60% अनुदानमा वितरण त गर्नुहुन्छ, तर त्यो 60% अनुदानमा वितरण गर्दै गर्दा जुन विराटनगरमा 3000 3200मा स्प्रे आउँछ, त्यसको 60%मा यहाँ गाउँपालिकाबाट लिएर जाँदा त्यसको मूल्य लगभग समथिङ 2500 पर्न जान्छ। त त्यो 60% 2500को त्यो कसरी भयो? त्यो 2500 3200मा पाउने मसिनको मूल्य 60% कट्टा गरेर त्यो 2500 कसरी हुन गयो त्यो?
सबभन्दा पहिला म एउटा के भन्छ बुँदा बुँदामै बोल्न चाहन्छु। जुन हाम्रो जहदा गाउँपालिकामा जति पनि सङ्घ संस्थाहरू छ, सङ्घ संस्थाहरूबाट तपाईँहरू काम गराउनुहुन्छ। यो जहदा गाउँपालिकाले जुन जति पनि सङ्घ संस्थाहरू छ, रेड क्रस सोसाइटी, साहस नेपाल, अरू अन्य जति पनि सङ्घ संस्थाहरूबाट तपाईँ यो कार्यक्रमहरू गराउँदै हुनुहुन्छ, के हाम्रो जहदा गाउँपालिकामा कुनै सङ्घ संस्थाहरू छैन? हाम्रो जहदा गाउँपालिकामा दर्ता भएको सङ्घ संस्थाहरू छैन? क्लबहरू छ कि छैन? त्योबाट समन्वय गरेर त्यो कार्यक्रमहरू गर्न सकिन्छ कि सकिँदैन? जस्तै तपाईँको जुन सिलाइ कटाइदेखि र अन्य जति पनि कार्यक्रमहरू छ, सबै कार्यक्रमहरू जुन गराउनुहुन्छ, हाम्रो जुन जहदा गाउँपालिकामा दर्ता भएको संस्थाहरू छ, उहाँहरूसँग समन्वय गरेर कार्यक्रमहरू गराउन म अनुरोध गर्न चाहन्छु।
हमसब सुकुम्बासीमे छियै। जब तोड़ फोड़ करै छै घरके तऽ 10 फीट लेतै, 20 फीट लेतै, 30 फीट लेतै, नापी करके पोल किया ने गाड़ै छै ओतऽ? बार बार आबै छै, तोड़ फोड़ करि कऽ जाइ छै। आधा रोड बनेलकै, गिट्टी छिड़िया देलकै, ओहने पड़ल छै, आधा छै बनबे नहि करलै।
स्थानीय सरकारले को चाहिँ दायित्व चाहिँ मूल दायित्व के छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, कृषि भन्छ। त स्वास्थ्य क्षेत्रमा गाउँपालिकाले के कस्तो काम गरेको छ भन्ने र कस्तो चाहिँ जिज्ञासाहरू आयो अघि पनि हामीले सुनिसक्यौँ। त्यसैले यसमा मलाई धेरै केही भन्नु छैन। गाउँपालिका का कार्यपालिका सदस्य, अध्यक्ष, उपाध्यक्ष या जति पनि वडा अध्यक्षहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँहरूको कार्यपालिकाको मिटिङ भएको बेलामा अलि यसलाई चाहिँ संवेदनशील भएर चाहिँ यसलाई हेर्नुपर्छ। किन भन्दाखेरि हाम्रो जहदा गाउँपालिकामा जति जनसङ्ख्या हुनुहुन्छ, अब त्यसलाई चाहिँ अब सेवा सुविधाको कुराहरू, जस्तै तपाईँको विपन्न वर्गको कुराहरू, सीमान्तकृतका कुराहरू, यस्ता मान्छेलाई चाहिँ यो सेवा सुविधा पुगेको छ कि छैन, स्वास्थ्य क्षेत्रमा पुगेको छ कि छैन, यसप्रति चाहिँ गाउँपालिकाले अलिकति सिरियसली संवेदनशील भएर त्यस्ता व्यक्तिलाई चाहिँ यो सेवा पुर्याउने चाहिँ प्रयास गर्नुपर्छ। र निकट भविष्यमा हामीलाई थाहा भएकै कुरा हो, तीन तहको चाहिँ सरकार छ, तीन तहको संरचना छ, हामी स्थानीय सरकार हौँ र माथिल्लो निकाय भनेको प्रदेश सरकार हो, केन्द्रीय सरकार हो। त्यहाँबाट कति सकिन्छ हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ बजेट ल्याएर चाहिँ कार्यान्वयन गऱ्यौँ भने पक्कै पनि हामी स्वास्थ्य क्षेत्रमा चाहिँ हामी सफल हुन्छौँ। अब कृषिलाई हेर्ने हो भने, हामीले मध्यनजर गर्ने हो भने, हाम्रो जहदा गाउँपालिकाको टेरिटरी हेर्ने हो भने, सीमाङ्कन हेर्ने हो भने, क्षेत्र हेर्ने हो भने पूर्वमा हाम्रो धनपाल छ, पश्चिममा चाहिँ विराटनगर महानगरपालिका जहाँ चाहिँ सिंगिया खोलाले एउटा चाहिँ सिमाना निर्धारित गरेको छ, दक्षिणमा चाहिँ हाम्रो चाहिँ भारत छ, उत्तरमा चाहिँ यहाँ तपाईँको कटहरी गाउँपालिका छ। हामी भाग्यशाली मात्रै होइन, हामी सौभाग्यशाली हौँ। भन्नुहोस् त, किन भन्दाखेरि हाम्रो यो टेरिटरीभित्र चाहिँ तिनवटा खोला पर्छ, लोहन्द्रा पर्छ, सिंगिया पर्छ, जुडी पर्छ। अब तपाईँ कल्पना गर्नुहोस् कि यो तिनटै खोला नभइदिएको भए हामी चाहिँ कृषक या हामी जनता कसरी सिँचाइ गर्थ्यौँ? हामीलाई पुग्ने अवस्था या गाउँपालिकाले स्थानीय सरकारले पुर्याउन सक्थ्यो र राज्यको जुन किसिमको चाहिँ माथिबाट चाहिँ नीति निर्देशन हुन्छ पुर्याउन सक्थ्यो? त्यसैले हामी भाग्यशाली छौँ। हामीले लोहन्द्राबाट पनि सिँचाइ गरेका छौँ, जुडीबाट पनि सिँचाइ गरेका छौँ, हामीले चाहिँ सिंगियाबाट पनि सिँचाइ गरेका छौँ। विभिन्न बाली, मौसमी बालीहरू चाहिँ हामी उत्पादन गरेर सरकार बनेको छ। त्यो सरकारले चाहिँ आफ्नो काम गरिरहेको छ, हामीले देखेकै छौँ। र जनताले खोजेकै कुरा के हो भन्दाखेरि तपाईँको पारदर्शिता, तपाईँको जवाबदेहिता, त्यो जहदा सरकारसँग छ छैन भन्ने कुरामा तपाईँहरूले विचार गर्नुपर्छ। र म पूर्ण रूपमा सहमत छु, जुन किसिमको गाउँपालिकाले काम गरेको छ त्यसमा कुनै किसिमको दुविधा नराख्नुहोस्। कृषिको हकमा चाहिँ मैले सुनेको, म त्यति गाउँपालिका त आउँदिनँ, तर गाउँपालिकाबाट चाहिँ के भएको छ भन्दाखेरि विभिन्न समयमा विभिन्न बेलामा चाहिँ उहाँहरूले कृषि औजारहरू, कृषि यन्त्रहरू सक्दो आफ्नो बजेटले भ्याएसम्म, आफ्नो स्रोत र साधनले भ्याएसम्म उहाँहरूले दिनुभएको कुरा मैले जानकारी पाएको छु। विद्युतीय माध्यमबाट पनि मैले जानकारी पाएको छु। उहाँहरूले दिने कुराहरू चाहिँ विद्युतीय माध्यमबाट ल है तपाईँहरू सम्पर्क गर्नुहोस् यो डेटमा यो मितिमा भनेर उहाँहरूले दिनुभएको छ। यदि त्यसमा पनि केही कमी कमजोरी छ भने आगामी दिनमा चाहिँ म गाउँपालिका समितिलाई चाहिँ अझ यसमा राम्रो गर्नुहोस्, अझ चाहिँ यसमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा पनि तपाईँहरू जोड दिनुहोस्। युवा भनेको हाम्रो देशको मेरुदण्ड हो। साथीहरूले एकदम राम्रो कुरा उठाउनु भएको छ। युवाको विषयमा जस्तै हाम्रो 7वटा वार्ड छ। मैले के भनेको थिएँ भन्दाखेरि 7वटा वार्डलाई बजेट त जान्छ, तर सकभर चाहिँ हाम्रो आधारभूत संरचनाहरू जस्तै बाटो घाटो पुल पुलेसाहरूको कमी कमजोरी छ। त्यसैले सकभर तपाईँहरूले वार्डा अध्यक्षहरूले प्राप्त गरेको बजेटमा 50% बजेट तपाईँहरू चाहिँ विकास निर्माणमा छुट्याउनुहोस् मैले भनेको थिएँ। तर मैले वार्डको बजेट हेर्दाखेरि के छ भन्दाखेरि त्यसमा 25% बजेट के छ भने यी यस्तै तालिम सालिममा चाहिँ छ। तर त्यो तालिम पनि म वडा अध्यक्षलाई रिक्वेस्ट गर्न चाहन्छु, त्यो तालिम पनि कस्तो हुनु भन्दाखेरि उत्पादकमूलक हुनु पर्यो। सुकुम्बासी भनेको यो राष्ट्रिय समस्या हो। हामीले एउटा यो पालिकाले समाधान गर्ने सुकुम्बासी समस्या भनेको राष्ट्रिय समस्या हो। अब जस्तै म कुरा उठाउँछु, किन उठाउँछु भन्दाखेरि तपाईँहरू जहदा गाउँपालिकामा हेर्नुहोस् त अधिकांश बाटो भनेको हाम्रो मिचिएको छ। त सार्वजनिक सम्पत्ति संरक्षण गर्ने अधिकार हामी जनतालाई नै छ, हाम्रो नागरिकको कर्तव्य हो। र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम चाहिँ सार्वजनिक सम्पत्ति कसैले अतिक्रमण गर्छ भन्ने त्यो जिम्मेदारी पनि गाउँपालिकालाई छ।
तर त्यसको कार्यान्वयन खोइ कुन मान्छेले रोजगारी पाएको छ त्योबाट, त्यसको जवाब हामीलाई चाहियो। किनकि गाउँघरमा हाम्रो धेरै महिला दिदीबहिनीहरूले आमा बुवाहरूले तालिम त लिनुभएको छ, तर त्यही मान्छेलाई अहिले गएर त्यो सम्बन्धी कुरा गर्न भन्नु उहाँहरूलाई केही नै थाहा छैन। अगाडि व्यावसायिक खेती आफ्नै घरमा के अरे घरेलु उद्योगको रूपमा पनि सञ्चालन गर्न चाहे पनि उहाँहरूसँग पैसा छैन, उचित व्यवहार के अरे बजार छैन, उहाँहरूले लगानी गरे पनि जोखिमको खतरा भएकाले उहाँहरूले आफै गर्न सक्नुहुन्न। जहदा गाउँपालिकाले योमा पहल गर्ने कि नगर्ने?
श्री दुर्गा माध्यमिक विद्यालयको जग्गा 20-22 बिघाबाट अहिले 10-12 बिघामा कसरी भयो? यो कसले खोजी नीति गर्छ? यो पनि
बिजली गाड़ल छै बीचे रोडे पर। बियाह शादी होइ छै तऽ दूल्हा एते दूल्हा कनिया लक्ष्मीनिये से पुल के जाइ छै। हमर बेटी 12 क्लास पढ़ल छै, हमरा काम चाही। हमर सब नहि पढ़ल छियै तऽ बच्चा पढ़ल छै तऽ ओ सबके काम चाही ने। जे 8 क्लास 10 क्लास पढ़ल छै ओ सबके काम मिलै छै, हमर सबके कहाँ मिलै छै? हमर सबके बच्चाके एक ट्रैक्टर माटी गिरबैके आशा रहै छै तऽ हमर सब नदी से ढोके कोड़ के पीछे नदी से आनै छियै।
हाम्रो यो कार्यक्रम कतिलाई थाहा हुन सक्छ, कतिलाई थाहा छैन। मैले सुने अनुसार यो जुन अहिले कार्यक्रम हुँदैछ 3 लाख बजेट यसको छुट्याएको छ। तपाईँहरूलाई के लाग्छ, 3 लाखको बजेटको यो के अरे कार्यक्रम छ, यसमा 3 लाख रुपियाँ खर्च हुन्छ? को कसलाई लाग्छ? 3 लाख कहाँबाट छुट्याएको? जुन कि विगतको वर्षमा 1 लाखमा हुने कार्यक्रम अहिले 3 लाख छुट्याइएको छ। त्यो कुरा
गर्दैछ, अब केही समयमा भित्र्याउँछ र त्योमा भन्दाखेरि किसानले त्यसको मूल्य निर्धारण गर्ने हो कि व्यापारीले मूल्य निर्धारण गर्ने हो, त्यो जहदा सरकारसँग मेरो प्रश्न छ। र अहिले हाम्रो यो जहदा गाउँपालिका कि नेपालभरिकै कुरा गर्ने हो भने सबै स्कुलमा अहिले वाइफाई दिएको छ, जुन कि वाइफाईको बिल 6000देखि 8000सम्म हुन्छ र त्योमा भन्दाखेरि 12,000को भोचरमा सिफारिस गर्छ र जुन मान्छेले त्यो सिफारिस गर्दैछ त्यो मान्छेलाई कारवाही गर्न मिल्छ कि मिल्दैन, यो जहदा सरकारसँग मेरो प्रश्न रहेको छ।
हामीले यो भव्य गाउँपालिकाको निर्माण गर्यौँ, भएकै हो, सबैले देख्नु भएको छ। तर म एउटा क्वेसन गर्न चाहन्छु, यो गाउँपालिकाको जरुरत हामीलाई थियो कि हाम्रो जुन रोड बिग्रिएको छ, हाम्रो जुन समाजको मान्छेहरू साइकलमा जुन कुद्नुहुन्छ, त्यो रोड बनाउनु अति आवश्यक थियो, यो गाउँपालिका बनाउनु अति आवश्यक थियो? यो मेरो पाँचौँ प्रश्न। यो मेरो पाँचौँ प्रश्नको मैले उचित जवाब पाउनुपर्छ।
छन्, सुकुम्बासी छन्, उहाँहरूलाई कम्तीमा तपाईँहरूले जो छ एउटा लघु उद्योग कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई स्वावलम्बी बनाउनेदेखि लिएर उहाँहरूको आर्थिक अवस्था माथि जाने गरी तपाईँहरूले एउटा ठोस कार्यक्रम बनाइदिनुहोस्। मैले पटक पटक पनि भन्दै आएको छु यो कुराहरू कि अहिले बेरोजगारी जुन तरिकाले जुन स्तरमा बढिरहेको छ, यो जहदा गाउँपालिकामा केही हदसम्म त यो कम हुन सक्छ। यसलाई अलिकति जोड दिएर कमसेकम एउटा सानो खेलौना बनाउने, रुमाल बनाउने, होइन, चप्पल बनाउने, जुत्ता बनाउने, यस्ता साना साना लघु उद्योग कार्यक्रमहरू हामी सञ्चालन गरेर मलाई लाग्छ यहाँ हजारौँ महिलालाई हामीले रोजगार दिन सक्छौँ।
हुन्छ, खुला खुला तरिकाले वडा अध्यक्षहरूले चाहिँ काम गर्न पाउँदैन भन्ने कुरा चाहिँ मैले भेटेको छु है। एउटा यो कुरा, अनि अर्को कुरा।
सन्थाल जाति संरक्षित क्षेत्र दशौं सभाबाट जुन पास भएको थियो कानुन बनाइदिनुको लागि, त्यो अहिलेसम्म पनि भएन, किनभने त्यो सर्वोच्च अदालतबाट पनि आदेश आएको छ र त्यो कानुन बनाइदिनु पर्यो।
मुनि रहेका कतिजना मान्छेहरू छन्, मध्यम किसान कति छन्, साना किसानहरू कति छन्, ठुला किसानहरू कति छन्, ताकि भोलि गाउँपालिकाबाट आउने सेवा सुविधाहरू जो छ हामीले उहाँहरूलाई उपलब्ध गराउनु पर्दाखेरि त्यो क्याटेगोरी हामीसँग छैन, डाटाबेस छैन।
हमर शादी भेलै इंडिया, हमरे दहुआ गाँव रहे, ओते हमरा मन नहि पड़लै, हम एते चल एलियै। 25 साल से एते बैठल छी, हमरा नागरिकता नहि छै।
हाँ ठीक, सही बात।
आब हमरे नहि छै तऽ हमर बाल बच्चाके की हेतै? आब हम कतऽ जेबै इतना दिन से बैठ के एते केकर नामे जमीन लेबै? दोसरके घरमे बैठल छी अखनी तक हम।
नेपाल छोड़ के कतऽ जेबै?
दोसरके जमीनमे बैठल छै, केतना दिन हमरा बैठे देतै?
स्टुडेन्टको लागि कर छुट हुनु पर्यो। जस्तो कि विराटनगर महानगरपालिकामा ल धेरै जसो फ्याक्ट्रीहरू छ, उद्योगीहरू छ, उहाँको आन्तरिक राजस्व चाहिँ धेरै सङ्कलन हुन्छ होला, बट हाम्रो जहदा गाउँपालिकामा एउटा पनि फ्याक्ट्री छैन। तर हामी जनता हामीसँगै नै कर उठाउने त्यसरी त भएन नि। मैले जस्तो एउटा 20 लाखको एनुअल इन्कम रिपोर्ट निकाल्नु पर्यो, मलाई विदेश पढ्न जानु परेको छ भने मलाई 20 लाखको मलाई 10,000 रुपियाँ गाउँपालिकालाई नै दिनुपर्छ क्या। त्यो चाहिँ घटाउनु पर्यो। एउटा गाउँपालिकाको निर्णय गराएर होस् कि कसरी होस्, एउटा विद्यार्थीलाई चाहिँ त्यसरी त्यो गर्नु भएन। हालै जहदा गाउँपालिकाले कम्प्युटर अपरेटर भ्याकेन्सी निकालेको थियो, त्योमा सायद मैले सुनेअनुसार मुद्दा लागेको छ, मुद्दा सायद अर्कै पक्षमा आयो, त्यो गर्न पाइँदैन, त्यो नियममा पनि छैन। कम्प्युटर अपरेटरको त्यो भ्याकेन्सी ओपन गर्नै पाइँदैन सायद। र जुन जति पनि विद्यार्थीले 100-200 जना विद्यार्थीले भन्नुभएको थियो, जस्तै कि जहदा गाउँपालिकामा कुनै पनि व्यवसायीले नवीकरण गरेको छैन भने तपाईँहरू 25% फाइन त लिनुहुन्छ नि, 1-2 महिना कति पैसा तिरेको छैन भने 25% फाइन दिने त्यो कुरा छ। त्यसै गरी उनीहरूको पनि 1-2 महिना भएको छ भने 25% फाइन शुद्ध तपाईँहरूले उहाँहरूलाई पैसा फिर्ता गर्नुपर्छ। र त्यसै गरी अर्को जहदा गाउँपालिकाकै कर्मचारी सिन्डिकेट, मैले आफ्नो आँखाले देखेको हाम्रो जहदा गाउँपालिकाकै कति पनि बोल्न नसक्ने व्यक्तिहरूलाई चाहिँ धपाएर वार्डबाट पालिकाबाट पनि भगाएको देखेको छु मैले, तर त्यतिखेर मैले केही बोल्न सकिनँ। र त्यसपछि अर्को कुरा भनेको जहदा गाउँपालिकाको एउटा योजनामा भिलेज प्रोफाइल भन्ने पनि छ। त्यो भिलेज प्रोफाइलमा तत्कालीनको सरकार, योभन्दा अगाडिको सरकार हुनुहुन्थ्यो, 2078 सालमा यो हामीले मेरो कमान्डमा भिलेज प्रोफाइलको पुरै जहदा गाउँपालिकाको घर घरमा गएर हामीले घर घरमा गएर डेटा सङ्कलन गरेको थियौँ हामीले। त्यो डेटा सङ्कलन गरे पश्चातमा 20 लाखको बजेट थियो र त्यो डेटा सङ्कलन गरिसकेपछि पनि फेरि दोहोऱ्याएर त्यो 20 लाखको बजेट हरेक वर्ष किन हालिदिनु पर्यो? त्यो 20 लाखको बजेट 10 लाखमा पनि हुनसक्छ, किनभने अलरेडी हामीले डेटा कलेक्ट गरेर दिइसकेका छौँ र एक दुईजना हरेक वार्डमा एकजना राखे पनि एक महिनामा त्यो गर्न सकिन्छ। त्यो फोकटिया त्योमा बजेट मात्रै खर्च भयो। अर्को कुरा यस जहदा गाउँपालिकाकै तपाईँहरूकै कर्मचारीबाट आएको कुरा हो यो। जहदा गाउँपालिकामा कोही पनि कर्मचारीले खाजा खाँदैनन्, तर बिल चाहिँ खाजाको त्यहाँ हुन्छ 1 लाख र 2 लाख रुपियाँ। यसको पनि पारदर्शिता हुनु पर्यो। म जेनजी आन्दोलनदेखि सुरुवात गर्न चाहन्छु। जेनजी आन्दोलन भए पश्चात हाम्रो गाउँपालिका जल्यो। गाउँपालिका जलिसकेपछि जब यो गाउँपालिका यहाँ सर्यो, हामीले पालिकामा गएर हामीले खर्च सार्वजनिक गरेर माग पनि गऱ्यौँ, तर हामीले त्यो पाएनौँ। के के एसी, फ्रिज, के के सामानहरू किनिएको छ, हामी गएर माग्दा सामान आइसकेको छ, तर त्यसको कोटेसनदेखि लिएर बिल भुक्तानीसम्म केही पनि छैन। योमा हामीलाई प्रमाण चाहियो, योमा भ्रष्टाचार भएकै हो भन्ने म दबाब त्यो गर्न चाहन्छु। र अर्को कुरा, यो जेनजी आन्दोलनपछि जब अर्थ मन्त्रालयबाट 20 जना कर्मचारीको नाम सार्वजनिक गरियो, यो जहदा गाउँपालिकाबाट 20 जना कर्मचारीको नाम करार कर्मचारीलाई हटाइयो र त्यो 20 जना करार कर्मचारी दरबन्दीमा थिएन भने फेरि पनि त्यही दुई तिनवटा कर्मचारी, चारवटा कर्मचारी बिना दरबन्दीको कसरी फेरि आयो त्यही मान्छे काम गर्नलाई? त्यसलाई फेरि कसरी करार त्यसको नवीकरण त्यसरी भयो? कि त भ्याकेन्सी ओपन गर्नु पर्यो, इक्जाम दिनु पर्यो, इक्जाम दिएर फेरि पनि प्रथम आउनु पर्यो, त्यसपछि उसको दरबन्दी हुनु पर्यो नि त। 20 जना कर्मचारी कि त सबैजनालाई हटाउनु कि त सबैजनालाई राख्नु। दोस्रो प्रश्न यो भयो मेरो। हाम्रो जहदा गाउँपालिकाले वृद्ध।